जेनजी विद्रोह त भयो, आखिर ज्यान जाने कुरा मात्रै रहेछ, परिणाम त फेरि अर्कै आइपुग्यो। तिमीहरू चाहिँ चिया पसलमा बसेर कलिला बालबालिकाहरूको रगत पिउँछौ अनि मलाई चाहिँ लुसिफर भन्छौ। यही संविधानलाई टेकेर संसद विघटन गरे होइन। अब अहिले तिनै केपी ओली प्रतिनिधि सभा पुनर्स्थापित हुनु पर्यो भन्छन्। What does it means? के भने हो त यो? त्यो शेरबहादुरको छोरालाई राजा साहेब यसो गर्नुपर्ने अरे, हेर्नु त त्यस्तो फटालाई। शेरबहादुर स्वास्नी रानी साहेब, शेरबहादुरको छोरो राजा, त्यस्तो पनि हुन्छ।
राजा साहब, अब पछिल्लो समय संवादहीनताको अन्त्य भएर राजनीतिक दल जेनजी र अहिलेको सरकार चाहिँ एउटा संवादको वातावरणमा छन् र फागुनमा हुने भनिएको निर्वाचन के होला भन्ने आम जनताहरूमा एउटा खालको संशय देखिएको छ। यस बीचमा पछिल्ला दिनमा बनिरहेको परिस्थिति र देशमा चाहिँ जनताहरूले जुन खालको आशा अपेक्षा गरेका थिए त्यो दिशामा देश छ कि छैन, निर्वाचन त्यो बाटोमा छ कि छैन भन्ने विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब सरकार र जेनजीको पछिल्लो चाहिँ संवादहीनता पोलिटिकल पार्टीहरूसँगको तोडिएर अहिले चाहिँ संवादको वातावरण बनेको छ होइन। फागुनमा निर्वाचनको घोषणा भएको छ, दलहरू चाहिँ निर्वाचनमा भाग लिने हुन् कि नलिने हुन् भन्ने स्थिति छ। के देख्नुहुन्छ यो पछिल्लो जुन वातावरण बनेको छ यसपछि के हुन्छ अबको राजनीतिक कोर्स?
अब यसपछि चाहिँ जेनजीको जुन स्पिरिट हो, त्यसपछि मुख्य दलहरू जहाँ आत्तिएका हुन् त्यो कुरामा एग्रिमेन्टको कुरा आयो, मिलेमतोको कुरा आयो भने अब र उनीहरूले देश र जनताको भलाइलाई मध्यनजर गरेर मार्गचित्र बनाए भने यो एउटा आधार हुनसक्छ, यो एउटा जग हुनसक्छ। तर अब उनीहरूले त्यसो गर्छन् कि गर्दैनन्, सबै कुरा चाहिँ त्यसमा भर पर्छ।
जस्तो अब जुन हिसाबको संवादहीनताको अवस्था थियो त्यसले एउटा संवादको वातावरण बन्नु एउटा राम्रो चाहिँ स्थिति हो, त्यसलाई मान्न सकिन्छ।
होइन। अब त्यो राम्रोको लागि हो भने मान्न सक्यो, अब नाटक हो भने कसरी मान्ने र? यहाँ त नेपालीहरूको खास गरी पोलिटिसियनहरूको त डबल स्ट्यान्डर्ड हुन्छ। सिङ्गल स्ट्यान्डर्डको पोलिटिसियन मैले आजसम्म देखेकै छैन। विधिको शासन कोही मान्दै मान्दैन, क्रान्तिको स्पिड कोही मान्दै मान्दैन, होइन, परिवर्तनको स्पिड कोही बोक्दै बोक्दैन। अब यस्ता खालका बिचौलियाहरूले त भोलि के गर्लान्, कहाँ पुगेर साथ छोड्लान्, किन सँगसँगै आएका होलान्, के भन्न सकिन्छ र? अब त्यो जेनजी विद्रोहकै कुरा गर्दाखेरि जसलाई उनीहरूले जेनजी विद्रोह भने, त्यसपछि उनीहरू जहाँ आइपुगे त्यो जेनजी विद्रोहको स्पिड नै थिएन। यो कसले गर्यो कसले गर्यो, त्यसपछि को आएर चाहिँ सरकारमा बसिदियो, भयो, कसैलाई थाहै छैन।
कहाँबाट के कसरी भयो?
अब त्यस्ता मान्छेबाट अनि भोलि के होला अहिले कन्फर्म गर्न सकिन्छ र?
अब केही राजनीतिक दलहरू चुनावभन्दा चाहिँ संसद पुनर्गठनलाई अलि बढी जोड दिएका छन् होइन। तर केहीले चाहिँ विश्लेषकहरूले चाहिँ के भन्छन् भने संसद पुनर्गठन चाहिँ यो चाहिँ झन् क्षति हुने बाटो हो, यसले चाहिँ राजनीतिक निकास दिन्न, निकास दिने भनेको निर्वाचन नै हो भन्ने खालको छ। तपाईँले के देख्नुहुन्छ, अब संसद पुनर्स्थापना हो कि अबको बाटो चाहिँ निर्वाचन हो त?
अबको बाटो, अब यो जेनजीको स्पिडको कुरा गर्ने हो भने त निर्वाचन नै हो, तर निर्वाचन मात्रै पनि जेनजीको स्पिड हो भन्ने कुरा कसैले पनि मान्न सक्दैन। किन उनीहरूका विषयवस्तु यी थिएनन्। उनीहरूका विषयवस्तु त सुशासन अनि भ्रष्टाचार मुक्त नेपाल, त्यसको लागि चाहिँ जो भ्रष्ट नेतृत्व थियो त्यो भ्रष्ट नेतृत्वलाई चाहिँ अब कानुनी कठघरामा उभ्याउने र उनीहरूको जुन अकुत र अपारदर्शी सम्पत्ति हो त्यो सम्पत्तिलाई चाहिँ नेसनल ग्रिडमा ल्याउने, यो थियो कुरा त। त्यो त यहाँ भएकै छैन। अब बाँकी कुरा चुनावले नै चुनावका लागि चुनाव गर्ने हो गर्नुभन्दा त बरु संसद पुनर्स्थापना नै धेरै दृष्टिकोणले उचित हुन्छ। किनभने त्यसले रोड म्याप एउटा दिइराखेको हुन्छ, त्यसले डिरेल भएको संवैधानिक प्रक्रियालाई पनि रेलमा ल्याउँछ, त्यसको एउटा अर्थ हुन्छ नि त। अब यो चुनावमा मात्रै गरेर त्यसबाट के अर्थ हुन्छ ल भनौँ त? चुनावमा गएर मानिलिउँ जेनजीले 30 सिट ल्यायो, त्यसै गरी अरूले 20 सिट 50 सिट लिएर आए, त्यसबाट के हुन्छ?
संसद त झन् हङ पार्लिमेन्ट हुन्छ, त्यसले निकास दिँदैन।
त्यसले त कुनै मेसेजै दिएन, निकास दिएला। किनभने निकास भनेको यहाँका मान्छेले चाहिँ मोलतोल र सत्ता सहभागितालाई, सत्ता साझेदारीलाई चाहिँ निकास भनेका छन्।
जस्तो अब मूलत हामीले खोजेको चाहिँ स्थायी सरकार र स्थायित्व हो नि त होइन। एउटा सरकारले चाहिँ 5 वर्षसम्म शासन गर्न पाओस्, एक एक वर्षमा 9 महिना 2 वर्षमा सरकार नढलोस् भन्ने चाहिँ धेरै नेपालीको अपेक्षा छ र त्यसले गर्दा यो अहिलेको चाहिँ शासकीय प्रणाली, यो संसदीय व्यवस्थाप्रति बढी चाहिँ जनताहरूको अरुचि पनि हो होइन। जस्तो अहिले जुन हिसाबले जनताहरूको चाहना चाहिँ एउटा 5 वर्षीय शासन होस्, प्रत्यक्ष कार्यकारी होस् भन्ने छ नि, त्यसलाई पुरा गर्न त फेरि यो निर्वाचनले त दिँदैन, बाटो खुल्दैन।
त्यो त प्रणालीमा समस्या छैन नि त, त्यो त संस्कार र आचरणमा समस्या छ। जस्तो विगत समयमा यिनीहरू यो संविधान अनुसार कसैको पनि चाहिँ सुविधाको बहुमत हुँदैन भन्थे, अनि भयो त नेकपाको पालामा 2/3 थियो, अनि खोइ त के भयो त्यो। त्यसकारण यो प्रणालीमा झगडा गर्ने गोर्खाहरूको जुन बुझाइ छ त्यो नै बेकारको बुझाइ हो, त्यो मूर्ख बुझाइ हो। त्यो समस्या चाहिँ आफूभित्र छ। आफू कर्म कुकर्म गर्ने अनि रोग व्यथालाई दोष दिएर हुन्छ। कर्म कुकर्म गरेपछि अनि यौन बजारमा गएपछि एड्स नलागेर के लाग्छ त? यौन बजारमा जाने अनि मलाई एड्स लाग्यो भनेर रुँदै रुँदै हिँड्ने, यसको के अर्थ छ? एड्समा समस्या छ कि यौनमा समस्या छ त? त्यति पनि नबुझेपछि अनि त्यस्तोले के राजनीति गर्छ त?
भनेको यही व्यवस्थाबाट पनि 2/3 त आएको थियो, त्यसलाई सम्हाल्न सकेनन्।
किन आएन? आइगयो त, आएको थिएन। ल त्यस्तो भन्दै हिँड्छ गोर्खाहरू। म छक्कै कस्तो खालको मान्छे रहेछ यो भन्ने लाग्छ क्या मलाई। यो संविधान अनुसार कसैको पनि 2/3 हुँदैन, सुविधाको बहुमत हुँदैन, आइराखेको छ त्यहाँ। अनि त्यो तोडेर अनि उही भुइँको टिप्दा गोजीको खस्ने भने जस्तो क्या। अब भुइँको टिप्ने हो भने गोजी त सेक्योर हुनु पऱ्यो नि त। गोजीको पोजिसन के छ भन्ने थाहा नपाइकन भुइँमा गयो भने के हुन्छ त?
गोजीको 100 रुपियाँ राखेर 5 रुपियाँ टिप्न खोज्दा,
अनि के भयो त त्यसबाट त? त्यस कारणले यस्तो आल्तु फाल्तु कुरा गर्दा अब ए बाबा 21औँ शताब्दीमा गइसक्यो, दुनियाँ बदलिसक्यो, मान्छेको मनोवृत्ति बदलिसक्यो। हामी चाहिँ जहिले पनि खुजुरा कुरामा झगडा गरेको छ, एकअर्कालाई गाली गरेको छ, एकअर्कालाई निषेध गरेको छ।
जस्तो बाराक ओबामाले चेक एन्ड ब्यालेन्सको लागि संसदीय व्यवस्था चाहिन्छ भनेर बोले होइन। अब नेपालमा चाहिँ अमेरिकी मोडेलको चाहिँ प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भन्ने कुरा छ होइन। अब यो तपाईँको बुझाइमा चाहिँ यो संसदीय व्यवस्था र यो दुईटामा चाहिँ भिन्नता र आवश्यकता के हो त नेपालको लागि?
जस्तो बाराक ओबामाले त्यो भने होइन, अनि त्यसो भने डोनाल्ड ट्रम्पले के भने त? त्यही देश हो नि त, त्यही देश होइन, त्यही सिस्टम हो। अस्थिरता छ त आज, हिजो थिएन त। त्यसकारण प्रणाली समस्या हो कि त्यसको सञ्चालक समस्या हो भन्ने प्रश्न हो नि त यो। त्यही देश हो होइन। जस्तो भनौँ न कस्तो सुशासन थियो त बाराकको पालामा, त्यही संविधान हो नि, त्यही समाज हो, त्यही सिनेट हो, त्यही कङ्ग्रेस हो। बाराक ओबामाले त्यसरी चलाउने, अनि ओबामाका पाला के अरे डोनाल्डको पालामा चाहिँ विश्वयुद्ध होला जस्तो भनेर आतङ्कको सन्त्रस्त हुनुपर्ने। कोही नेपाली ल भने तपाईँ कुनै नेपालीलाई अहिले यहाँ नेपाल आइज भन्नुहोस् त अमेरिकाबाट, they are not ready. किनभने बा फर्केर जान दिँदैन कि, they are just terrorize. कोही कसैले अहिले चाहिँ नेपालको भिजिटै गरेको छैन नि, त्यस्तै मात्रै, नत्र आउँदै आउँदैन, किनभने फर्केर त्यहीँ डिपोर्ट गरिदिन्छ। भनेपछि त्यही अमेरिका हो, त्यही संविधान हो।
भनेको व्यक्ति समस्या भयो नि त,
व्यक्तिको आचरण र कार्यशैली चाहिँ समस्या।
कार्यशैली।
यी पनि भन्नुहोस् न, गणेशमान पनि यी भए, गिरिजा पनि यी भए, कृष्णप्रसाद भट्टराई पनि यी भए, केपी पनि यी भए, माकुने पनि यी भए, प्रचण्ड पनि यी भए। समाज यही हो, संविधान यही हो, परिपाटी यही हो। अनि तिनटाको तिनटै शैली छ त। अनि तुलनात्मक मान्छेले चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रेज गर्छन्, किन गर्छन् त? तुलनात्मक मान्छेले त्यसपछि बरु प्रचण्ड भन्छन्, किन भन्छन् त? सबैले केपी ओलीलाई लखेट्छन्, किन लखेट्छन् त? ल भनौँ है, संविधान भन्छन् होइन यहाँका गोर्खाहरू। अब यही संविधानलाई टेकेर केपी ओलीले संसद विघटन गरे होइन, अनि त्यो संविधान समस्या हो कि केपी ओलीको मनोवृत्ति समस्या हो त? अब अहिले तिनै केपी ओली यो संविधान पुनर्स्थापित, यो प्रतिनिधि सभा पुनर्स्थापित हुनु पर्यो भन्छन्, आफू विघटन गर्छन्, फेरि पुनर्स्थापना हुनुपर्छ भन्छन्। What does it means? के भने हो त यो? यहाँ चाहिँ समस्या हो। त्यस कारण मैले
भनेको व्यक्ति समस्या हो, प्रणाली समस्या होइन।
प्रणपी एकदमै समस्या होइन। लिकवान जासुकै होस् न, भूगोल न हो, अमेरिका नेपाल भनेको त भूगोल न हो, पृथ्वी एउटै हो, हामी बाँटिएर बसेका हौँ, यति त हो।
अमेरिकामा होस् कि नेपालमा होस्, प्रणाली समस्या हो।
कोही काला छौँ कोही गोरा छौँ, यति त हो। तर हामी जम्मै मानव प्रजातिका प्रवर्ग हौँ। हामी यहाँ चारजना छौँ, चारैजनाको अनुहार बेग्ला बेग्लै छ, यसले के फरक पारेको छ त? तर हामी चारजना मान्छे हौँ नि त।
तर हामी मध्ये एउटाले के भन्छौँ, त नस्लवादी, त नाक लामो भएको, त कालो भएको त हाम्रो काम हो नि, बेकारको कुरा होइन। गाई भैँसी गोरु कुकुर भने जस्तो मान्छे हो हामी। त्यसकारण प्रणालीमा हामी झगडा गरिरहेछौँ। हाम्रो आचरण कस्तो छ भन्ने कुरा हामीले कहिल्यै छलफल गरेनौँ। ल गिरिजा भनौँ न, यही संविधान हो नि त। ल यही संविधान, योभन्दा पूर्ववर्ती संविधान भनौँ न, 47 सालको संविधान। 47 सालको संविधानमा चाहिँ सुविधाको बहुमत नेपाली काङ्ग्रेसलाई दिएको थियो। 3 वर्षमै ठोकिदिए त अनि गिरिजाले। त्यही संविधान हो नि। त्यसपछि यो राम्रो भएन, साराले हल्ला गरे, गिरिजा धन्धुकारी इत्यादि भने एमालेको अल्पमतको सरकार बन्यो। 9 महिनामा बजाइदिए त अनि मनमोहन अधिकारीले पनि। अनि गिरिजाले गर्दा गलत, मैले गर्दा सही भन्ने कुतर्क निकाल्यो तिनीहरूले। त्यो गर्यो भनेर लखेट्दा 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 त्यति बेलाको प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायलाई आखिरलाई मर्ने गराइदिए यिनीहरूले। जहाँ विश्वनाथ देख्यो लखेटिहाल्ने।
भनेको आजको दिनमा नेपाललाई चाहिँ कुन व्यवस्था ठिक हो त?
आजको दिनमा नेपाललाई यो व्यवस्था सबभन्दा राम्रो।
संसदीय व्यवस्था। अहिले जसलाई दुत्कारिरहन् जेनजीहरूदेखि अरू जनताहरूले यो व्यवस्थाप्रति, यो प्रणालीप्रति एकदमै धेरै असहमति छ।
यो व्यवस्था
यही प्रणाली तपाईँले ठिक हो भन्नु हो।
होइन, त्यो कुरा होइन। यसलाई नकार्ने जनसङ्ख्या 40% भनेको छ अहिले। 40%ले यसलाई नकारेको छ।
भनेको यसले रिजल्ट दिन नसक्दा नकारेको हो।
होइन, यसले जे गर्छु भनेको थियो त्यो भन्न पनि सकियो। जे गर्छु, जस्तो राजतन्त्र फालियो, के औचित्य भयो त अहिले आएर? त्यसको औचित्य चाहियो नि त।
जनता फेरि राजा नै ठिक हो भन्ने ठाउँ पोए,
होइन, 40% जनता त्यस्तो भयो, फेरि जनता सबै नभनौँ न, होइन केही होइन
केही त पोयो नि त। मास त्यति बेला हटाउँदा जुन जनता खुसी थिए, आज तिनै जनता फेरि योभन्दा त राजै ठिक हो कि भन्ने ठाउँमा त पोयो नि त।
हो। किनभने सिंहदरबार सुरक्षित थियो, तपाईँ घर जलेको थिएन, शेरबहादुरको घुचुकमा कसैले गएर हानेको थिएन, सेनाले ड्युटी गरेको थियो, प्रहरी लडेको थियो त माओवादीसँग लडायो होइन,
गाउँ गाउँमा ठुटे बन्दुकसित लडेको थियो, आजको जस्ता बन्दुक थिएन नि त्यति बेला।
अनि लडेको थियो नि त उनीहरू। अनि अन्त अहिले त 1300 त हतियार अहिले पनि जमिनमा छन्, सबै चाहिँ कैदीहरू चाहिँ कन्ट्रोलमा थिए। अहिले के भयो त? अनि खोइ त भनेको प्रश्न भन्न पाइँदैन। भन्यो भने दुर्गा प्रसाईको कुरा गर्यो भन्छन् यिनी कमैयाहरू। अनि दुर्गा प्रसाईको चाहिँ कुरै गर्नु हुँदैन।
तपाईँलाई माथि यो आरोप पनि अलिक बढी छ क्या, यो दुर्गा प्रसाईलाई धेरै बोक्नुहुन्छ भन्ने, के हो यो चाहिँ?
कस्तो? अनि त्यसो भने सुनौलोलाई पनि बोक्नुपर्छ भन्छन् भोलि अरूले। के गर्नुहुन्छ त त्यसो भने अब? किनभने म तपाईँसँग बढी अन्तर्वार्ता दिन्छु, तपाईँसँग बढी हिमखिम छ
सुनौलो नेपाल त सुरेन्द्र केसीको पनि भन्छन् फेरि।
हो। अनि यसको के तर्क छ त? केही तर्क छ यसको? तपाईँ घरमा गएर सुतेको, तपाईँ आमा पकाले खाएको छु मैले, तपाईँ छोराछोरी खेलाएको छु, अब के हुन् त म त्यसो भने? यस्तो हावा त गोर्खाले मात्रै यस्तो कुरा गर्छ।
अरूको जेलस गर्ने, यही गरेपछि यसको के हो सम्बन्ध, के हो कहाँ हो, त्यो त्यतापट्टि लाग्ने, आफ्नो धन्दा कम गर्ने, अरूको चाहिँ बढी चिन्ता गर्ने होइन।
जी त्यो जिलियस हो कि? अनि अनि मेरो त सिद्धान्त क्लियर छ, गुण र दोष। तपाईँको राम्रो कुरा छ भने राम्रो रहेछ बाबु भनिदिन्छु, राम्रो होइन भने यो ठिक होइन म भन्छु, फेरि म झगडा गर्दिनँ।
सिधा क्लियर कट।
सिधा कुरा, क्लियर कट, तपाईँको यो कुरा ठिक छैन, यो कुरा ठिक छ। अब तपाईँ आफ्नो कल्याण चाहनुहुन्छ भने, जस्तो यी दलहरूलाई पनि मैले भनेको के थियो त, ल परिवारवाद न, त्यति बेला नेपो बेबिजम भन्ने मैले सुनेकै थिएन, जेनजी भन्ने पनि मैले सुनेकै थिएन। यो पुस्ताको कुरा, पुस्तान्तरण चाहिँ गर, तर पुस्ताको मात्रै यो प्रश्न होइन, सोचसहितको। त्यसकारण सोचान्तरण फर्स्ट, त्यसपछि पुस्तान्तरण। मैले यो कति वर्ष भयो त मैले यो भनेको, कोही पनि मानेन नि त। परिवार आखिरमा थुक्क स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँदै हिँड्ने, नेता राष्ट्रपति बनाउँदै हिँड्ने, छोरा एउटा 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 नालायक छोरो भएको आधारमा भक्क त चाहिँ सांसद भइस् भन्दिनँ, त्यस्तो पनि भन्दिनँ। मैले कतिचोटि भने त यो, अनि त्यो कहाँ गयो त? अनि यी जेनजी क्रान्तिकारी कि म क्रान्तिकारी?
त्यो आधुनिक शब्द नेपो बेबी नभने पनि तपाईँले त भन्नु हो, कुरो त्यही थियो।
अनि कुरो त त्यही थियो नि मेरो परिवारवाद। मैले कति अनि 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 कतिचोटि भने त, अनि त्यो शब्द त सुनेकै थिएन मैले, पुरानो पुस्ताको मान्छे हो, मैले सुनेकै थिएन त्यो नेपो बेबी भन्ने मैले सुनेकै थिएन, जेनजी भन्ने पनि सुनेकै थिएन।
छोरीलाई मेयर, छोरीलाई ऊ के त तपाईँले भनिरहनु थियो, शब्द मात्रै त्यो प्रयोग भएन होइन। नयाँ पुस्ता भन्थ्यौँ हामीले।
अनि म त पुस्तामा म विश्वास गर्दिनँ थिएँ, म सोचाइमा विश्वास गर्थेँ। मैले भने पनि थिएँ, योगेश भट्टराईभन्दा माकुने धेरै सुपेरियर सादगी, गगन थापाभन्दा सुशील कोइराला धेरै नै सादगी, धेरै नै निष्ठावान पनि, मैले कतिचोटि भने। त्यसकारण यो पुस्ताको प्रश्न होइन, यो पुटकै होइन यो।
उमेरको होइन, ली क्वानुले कति वर्षको उमेरमा चाहिँ म बनाए।
अनि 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 देङ सियापिङ लौरो टेकेर हिँड्थे, तिनकै परिकल्पना आजको चिन बन्यो। अनि त्यो युवाले बनाएको हो, बुढाको भिजनमा युवाको भन्नुपऱ्यो रगत पसिना समर्पित भयो, चिन बन्यो, सिम्पल छ नि।
लिक्वानुको माथिरको
अनि जम्मैको माथिलाई 90 वर्षमा फेरि प्रेसिडेन्टमा रिएलेक्ट गरे, त्यो कहाँ उमेरको कुरा थियो? योङ त जेल गयो बिचरा। अहिले मलाई लाग्छ त्यही प्रधानमन्त्री होला त्यहाँ, फेरि माथिले ल भइगयो यसलाई मिना गरिदिनु, आएर काम गर देशको लागि भन्दै रिलिज गराएर चाहिँ पिएम बनाइदिए। त्यस कारणले यो सोचको प्रश्न हो, आचरणको प्रश्न हो, संस्कारको। ली क्वान युको तपाईँले कुरा गर्नु, ली क्वान युलाई नै पत्रकार, वेस्टर्न पत्रकारहरूले you are the dictator भनेर क्वेसन गरेका थिए। अनि उसले उत्तर दिए, I don't care whether I am the dictator or the democrat, things is if my people are happy and prosperity is there, I don't care भन्दै यिनीहरू किच्च भए यिनीहरू। आज सिङ्गापुर स्वर्ग बन्यो। अनि सो what, सिस्टमले के फरक पार्छ? चाइना त्यही हो, कम्युनिस्ट रुल छ होइन, जनता खुसी छन्, प्रोस्पेरिटी छ, अनि राजा मात्रै छ त्यहाँ, एकजना अरबले पनि चाइचुइ गर्दैन त्यहाँ।
जनता खुसी छन्। अरबमा राजा छ, जनता खुसी छन्।
सिस्टम दिएको छ। हामीले भर्खरै तपाईँकै कृपा हो त्यत्रो अरबियन मुलुक म घुमेर आएँ, त्यहीँ युरोप छ, त्यहीँ अमेरिका छ, तर कतार पनि छ। चाइचुइ त्यहाँ धर्मको कुरा नाम पनि लिन पाइँदैन त्यहाँ, धर्मान्तरण त सिद्धियो नि कुरा। आफ्नो धर्म, यहाँ त पृथ्वीनारायण शाहले उहिले नै भनेको आफ्नो कुला धर्ममा बस्नु सक्यो। यहाँ के भयो, त लामो नाक भएको, त छोटो नाक भएको, त पूर्वको, त पश्चिमको, पूर्वको पश्चिमको भएर के हुन्छ? एउटै देश हो। पूर्वको संस्कार पश्चिमको संस्कार जोडेर विकसित संस्कार बनाउनु भइहाल्यो नि। सबै अमेरिका कि अमेरिका भन्छन्, किन भन्छन् अमेरिका? यहाँ चाहिँ सेतो छाला चाहिँ क्रिस्चियन भयो भने हुँदैन अरे, तर त्यहाँ गएर चाहिँ मस्ती मार्नु चाहिँ हुन्छ अरे। के भने हो त्यस्तो?
भनेको प्रणालीको चाहिँ समस्या होइन, डेलिभरीको चाहिँ समस्या हो।
होइन। डेलिभरीको
डेलिभरी केपी ओली अथवा प्रचण्ड अथवा देउबाले दिन सकेनन्, जनतामा निराशाको कारण त्यही हो होइन।
अब त्यो पनि त गौण कुरा, अब अहिले पो के दिएको छ र? तपाईँ मर्निङ सोच the days भन्नु त्यो प्रश्नै होइन।
अहिलेको सरकार त अब काम गर्ने सरकार होइन, चुनावी सरकार हो।
अनि
अब भोलिको 6 महिना सरकारले धेरै अधिकार पनि छैन, धेरै ऊ पनि छैन, नगर्ला। जस्तो भोलि आउने सरकारले पनि उमेरभन्दा पनि
त्यस्तो हुँदैन, त्यसरी पाइँदैन। यत्रो विद्रोह र यत्रो क्षति गर्ने अनि यो चुनावी सरकार भनेर मिना दिन सकिन्छ? सकिँदैन, त्यो हुँदैन त्यस्तो। जेका लागि यो विद्रोह गरेको हामीलाई त्यो चाहिन्छ, नत्र भने भोलि पछुतो हुन्छ नि त। के का लागि यो सबै विद्रोह गरे त? 50 वर्ष त मुलुक पछाडि गएको छ, 3 खरबको त क्षति भएको हिसाब अहिले नै आइरहेको छ। जेनजीमा जे जति घाइते भएका छन् तिनीहरूको उपचारमा मात्रै 1.5 अरब खर्च भएको छ। त्यो पैसा कहाँबाट ल्याएर दिनुहुन्छ तपाईँ? कैयौँ अपाङ्ग भयो, तिनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भोलि? तिनीहरूको परिवार रोइरहेछ, तिनीहरूको क्षतिपूर्ति तपाईँ कहाँबाट गर्नुहुन्छ? त्यस कारण
भनेको त त्यो तपाईँले भनेको त 3 खर्ब क्षतिले चुनाव 2 वर्ष अगाडि मात्रै ल्यायो, अरू त केही पनि परिवर्तन गर्ने देखिएन, त्यति हो।
अनि खोइ त अनि, खोइ त अनि, अनि खोइ त अनि, खोइ त अनि अरू त्यसले हुँदैन। कसै कुनै हालतमा उनीहरूले के चाहियो भने जे सोचेर यो गरेको थियो त्यो हामीलाई परिणाम चाहिन्छ।
के चाहियो त अब देशलाई? त्यो भने के हो त अब, के चाहियो?
अब त्यो भनेको होइन, हामीले गरे भने त जेनजीले भन्थे होइन, त्यो जेनजीले भन्नु पर्यो, आफ्नो रोड म्याप दिनु पर्यो। हामीले यो कारणले यो विद्रोह
तिनले त अब प्रत्यक्ष कार्यकारी भन्छन् नि त,
प्रत्यक्ष कार्यकारी गरेर देखाउनु पर्यो। त्यसो भने खोइ त प्रत्यक्ष कार्यकारी यो संविधान अनुसार शपथ खाइसक्यो अन्तरिम सरकारले।
फेरि त्यो प्रत्यक्ष कार्यकारी पनि केपी ओली जस्तो शासक फेरि देशले 5 वर्ष भोग्न पर्यो भने त अर्को विद्रोह होला नि त।
केपी ओली आओस् कि हाम्रो त्यो होइन बालेन शाह भन्दा नि खतरा छ नि त हाम्रो भाइ के अरे होइन यो खड्की क्या, राजेन्द्र खड्की आओस् कि केपी ओली आओस् हामीलाई मतलब छैन, तर परिणाम चाहियो, परिणाम चाहियो हामीलाई।
बालेन शाह होस्, मिराज, राजेन्द्र खड्का,
उसले भनिरहेछ नि राजा तँ अगाडि आइज, यी बुढा हराम, उसले मुख छोडिरहेछ नि त, उसले त रिस हुन थाल्यो नि मान्छेलाई।
बिस्तारै फेरि मान्छे आक्रामक हुन थाले।
किन हुँदैन त अनि यत्रो क्षति भइरहेछ। अब उनले त भनिरहेछ मन्त्री बनाउने को अरे भने सुदन गुरुङ अनि यो बालेन शाह अनि यिनीहरू।
कतिपय त यस्ता नि मन्त्रीको नाम आयो, हामीले पनि अन्तर्वार्ता लिन रिजेक्ट गर्ने मान्छेहरू मन्त्रीको नाम आयो, चर्चा नि आए, कोही त मन्त्री नि बनिसके, हामीले सुनौलो नेपालले इन्टरभ्यू लिन नमान्ने मान्छे भाइरल बनेपछि जे पनि बोलेपछि मन्त्री हुन पाइँदैछ नि त।
होइन, त्यो कुरा होइन,
कसरी आयो त?
त्यो त उनीहरू योजनाबद्ध, उनीहरू नियोजित रूपमा आएका पात्रहरू हुन्, हामीलाई मात्रै त्यस्तो लागेको हो। त्यसकारण ज्योति मगरले ठिक भनेको छ, केपी ओलीको विरोध गर मन्त्री हौ, त्यो मात्रै कङ्क्रिट कुरा हो। त्यसरी मन्त्री भइन्छ त प्रश्न यो हो। अब जस्तो भोलि के हुन्छ त, केपी ओली पिएम भए भने नेपालको गृहमन्त्री को त अब भन्दा ज्योति मगर। त्यसपछि अर्को चाहिँ स्थानीय विकास मन्त्री को त भन्दा महेश बस्नेत। यसरी बनेको हुन्छ क्रोनोलोजी, किनभने
दुःखमा जसले साथ दियो त्यसले त ठाउँ पायो।
कुरो क्लियर छ नि।
ओली विरुद्ध जसले चाहिँ आक्रामक बोलो त्यसले मन्त्री खायो।
बोल्यो अब त्यो हुन्छ। अब त्यसलाई चाहिँ अब ज्योति मगरलाई पनि यहाँ उडाइरहेछन् नि, होइन त? अब हामीले पनि अन्तर्वार्ता नलिएको अथवा ज्योति मगर भनेको स्टेजमा नाच्ने मात्रै भन्ने न भाषिया थियो। समयले के देखायो भने सी डिजर्भ्स एभ्रिथिङ, यिनीहरूभन्दा त त्यसरी मन्त्री भइन्छ। तर देख्दाखेरि चाहिँ तपाईँले भने जस्तो अन्तर्वार्ता लिन नभनेका मन्त्री भएको देखिन्छ, देखिएको बातै हो त्यो।
त्यो के हो?
तर अन्तर्यमा चाहिँ यस्तो कुरा हुन्छ त्यहाँ। अब ज्योतिले क्लियर भन्दिन् होइन, मञ्चमा आएर भन्दिन्, यिनीहरू चाहिँ भित्रभित्र भन्थे हजुर हजुरकै भक्त हुँ म, हजुरको सेवा गर्छु, जे हजुरले भनिबक्सिन्छ त्यो मान्छु भनिरहेका थिए। त्यही आधारमा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाइयो। तर गृहमन्त्री भइसकेपछि जे गर्छु होला भनेर अपेक्षा थियो त्यो नभएपछि हुँदैन भन्न थाल्यो नि त। त्यसरी नै सुशीला कार्कीलाई
गृहमन्त्रीको पद धरापमा छ भन्ने चर्चा आयो,
त्यो गौण कुरा भयो। नेपालमा त्यो पदको के अर्थ भएर अब केलाई काम गरेको भन्ने त्यो अर्को कुरा भयो।
भनेको काम नगरेपछि टार्गेट जे पाएको थिए त्यो गरेनन् भन्ने आयो नि त।
अब त्यो उनीहरूले चाहिँ जस्तो व्यक्तिगत आवेशमा आएर, जस्तो मैले नै तपाईँसँग कतिचोटि भनेको थिएँ, यो देशमा कोही यिनीहरूमध्ये कोही त के मै प्रधानमन्त्री भएन भने केही गर्न सकिँदैन, कोही केही मान्दै मान्दैन, तपाईँ के गर्नुहुन्छ? बिग्रिसक्यो, यति बिग्रियो, चेन अफ कमान्ड छैन, कोही किन जस्तो गर्ने पनि कसरी?
चेन अफ कमान्ड छैन।
जस्तो प्रहरीले चाहिँ, प्रहरीको काम के हो भन्दा सुरक्षा दिने, सुरक्षा कसरी दिने त भन्दाखेरि हतियार प्रयोग गर्ने। त्यसको लागि चाहिँ स्थानीय प्रशासन सञ्चालन सम्बन्धी ऐन छ, त्यो अनुसार उनीहरूले चाहिँ अधिकार, जस्तो यही पनि भनौँ न, भर्खर चाहिँ किस्ट कलेजमा आक्रमण भयो, किस्ट कलेजमा आक्रमण भयो चाहिँ त्यो कति क्षति भयो होला त्यहाँ, हो कि होइन? अब के भयो त भन्दाखेरि अब हतियार चलाउँ ज्यान मुद्दा लागिहाल्छ, अब हतियार बिसाउनु पऱ्यो कि परेन? अब मलाई लाग्छ किस्ट कलेज बन्द हुन्छ होला, 35 लाख त क्षतिपूर्ति दिनुपर्ने भयो अरे, दुईवटा बच्चालाई आजीवन पढाउनु पर्ने भयो अरे, त्यो चाहिँ नगदको कुरा भयो। अब त्यसको क्षति पनि 1-2 करोडको त भयो होला, अनि त्यो हस्पिटल चल्छ त अब? त्यस कारणले राज्य सत्ता त बलियो हुनैपर्छ, तर त्यो दुरुपयोग चाहिँ गर्न पाइँदैन, त्यो कुरा हो। त जस्तो यिनीहरू कहाँ यिनीहरू चुके त भन्दा चैत्र 15मा जुन यिनीहरूले बवन्डर गरे त्यहाँ, हो कि होइन? हो, यस्तो तर्कबाट उनीहरूले मलाई दुर्गा प्रसाईसँग जोडेका हुन् नि त। ल तपाईँ भन्नुहोस् न, चैत्र 15मा प्रहरीले ज्यादती गरे हो कि ल भन्नु त? अर्काको मञ्चमा बिना मतलब मुठभेड भयो, व्यक्तिगत सम्पत्तिमाथि प्रहार भयो, सहरमा आगो लाग्न आँट्यो भने पो बल प्रयोग गर्ने हो त। बुढो 87 वर्षको त्यो मर्न आँटेको बुढो हो नि त्यो नवराज सुवेदी भनेको, सर्वहारा बुढो, त्यस्तो बुढो मञ्चमा बसेको छ, ठोकिदिए तलबाट क्लियर
राजा ल्याउने धङधङ्गी थियो त्यति बेला, फेरि सरकार चाहिँ राजासँग डर थियो,
राजा। अब त्यो अर्को थियो कि थिएन त्यो अर्को कुरा भयो नि त।
तर धङधङ्गी त त्यो थियो नि त।
होइन, धङधङ्गी छ भने तपाईँको मनमा एउटा कुरा छ भन्दैमा अनि मैले यहीँ थप्पड हान्न पाउँछु त, त्यो त हातै उठाउन पाइँदैन नि त। अहिले त सभ्यताको युग हो, समय बदलिसक्यो नि त। खालि म के भन्दै थिएँ भने मुठभेड हुन आँट्यो, सहरमा आगो लाग्न आँट्यो, प्रहरीमाथि चाहिँ हातोपाई हुँदा उनीहरूले आत्मरक्षाको लागि हतियार नचलाई नहुने स्थिति भयो भने पो बल प्रयोग गर्ने हो त।
सेल्फ डिफेन्समा लाग्न पर्यो,
त्यस्तो केही थियो त त्यहाँ? ल सबैलाई थाहा छ नि त, त्यहाँ त्यस्तो केही पनि थिएन।
सिधै आक्रमण भयो,
सिधै आक्रमण किन भयो भने तपाईँले भने जस्तो मनमा राजा बोकेका प्रतिगामीहरूको त्यो कार्यक्रम थियो।
जमघट भयो, सरकार चाहिँ भूतले खायो।
त्यसो भए अनि त्यो गर्ने नपाइने हो त। लोकतन्त्र छ, आफूलाई लाग्यो जबसम्म उसले प्रचलित नियम कानुन परिपालन गर्छ तबसम्म त उनीहरू त्यो गर्न पाउँछन् नि त। यो हो नि त, उनीहरूले यिनीहरू प्रतिगामी नि मारे पनि हुन्छ, कुटे पनि हुन्छ, पिटे पनि हुन्छ भन्ने हिसाबले त्यसलाई अनदेखा गरिदिए। नयाँ बानेश्वर भनेको त्यसको विस्तारित रूप हो,
पार्ट 2,
पार्ट 2 मात्रै हो त्यो। त्यो
पार्ट 1मा त्यहीमा नि अब अलिकति सार्वजनिक सम्पत्तिहरू क्षति होइन, सरकारी सम्पत्तिहरू क्षति त भएको थिए। ऊ त्यो के अरे भाटभटेनी अलिकति तोडफोड भएको थियो, उताको एउटा औषधि के अरे नेपाल के औषधि चाहिँ उहाँको अलिकति जलाइएको थियो, जडीबुटी जलेको थियो।
त्यो जडीबुटीको
एउटा पार्ट 1 त त्यो हो नि त होइन, ट्रायल थियो।
बस त्यो चाहिँ ट्रायल थियो।
त्यसलाई सरकारले चाहिँ उसको रूपमा लेसनको रूपमा ल्याएन।
त्यसलाई सरकारले नै गरेको थियो, बल्कि त्यो ग्यारेन्टी सरकारले गरेको थियो, पुलिसले नै गरेको थियो। भेट्यो भाउले यहाँ आएर ए त्यस्तो हो भन्ने भयो, यहाँ आएर त्यसले चाहिँ विशाल रूप लियो। अब पुलिस त्यसबारेमा केही पनि भन्न सक्ने स्थितिमै छैन। बरु सेनाले 22 जना त्यहाँ मरे।
अब त्यो 24 गतेको आन्दोलनमा जति मान्छेले उत्सव मनाए ती सबैको उत्सव चाहिँ केपी ओलीलाई फालियो भन्ने मात्रै थियो। हिजो अस्ति घनश्याम भुसारले भने जस्तो केपी ओलीले छोड्दा मात्रै देशका 40% कति पर्सेन्ट जनतालाई चाहिँ काँडो बिजेको निकाले जस्तो हुन्छ भने जस्तो त्यो दिन चाहिँ सबैलाई केपी ओली भन्ने काँडो निकाले जस्तो भएको थियो। फेरि केपी ओली आक्रामक ढङ्गले आउन थाले, मान्छे फेरि फायर हुन थाले। के हो यो?
यो त यस्तो हो भने त अब जेनजीले केपी ओली विरुद्ध विद्रोह गरेको थियो होइन, अब केपी ओलीलाई के फरक पर्यो त? केही पनि फरक परेन। किन यस्तो भयो त भन्दा जेनजीको सरकारै छैन अहिले, जेनजीका मान्छे सरकारमै छैनन्। यसबाट के देखियो भने त्यो विद्रोह भनेको चाहिँ खालि केपी ओलीलाई फ्याँक्नेसँग सम्बन्धित थियो। त्यो त हाम्रो चासो हुन सक्दैन।
त्यत्तिमै उत्सव मनाएको थिए 24 गते, त्यत्तिमै उत्सव थियो।
अब त्यतातिर
तपाईँले त्यो फुटेजहरू हेर्नुभयो, के हेर्नुभयो, सबै आन्दोलन नारा जुलुस हेऱ्यो भने सबै मान्छे केपी ओलीमा प्रति मात्रै क्रुद्ध थिए।
अब के
तिनै केपी ओली फेरि आउँछु भन्छन्, मै प्रधानमन्त्री हुने दिन आउँछ भन्छन् फेरि।
होइन, अब त्यो जब अहिलेको सरकार बन्न सम्भव हुन्छ भने त्यो सम्भव हुँदैन त। त्यसो भने भोलि एउटै त कुरा हो नि, अहिलेको सरकार र केपी ओलीको सरकारमा के फरक छ ल भन्नु त मलाई। तिनै मान्छे हुन्, यहाँ पनि केपी ओलीले नै चलाएका मान्छेहरू सरकारमा छन्। सुशीला कार्कीलाई बचाउने पनि हिजो केपी ओली नै हुन्, केपी ओली होइनन्। काङ्ग्रेसहरूले त्यही यिनको विरुद्ध त महाअभियोग ल्याएको थियो, यिनले त त्यसलाई बचाएका थिए होइन।
महाभियोग लाउँदा माओवादी काङ्ग्रेसले।
त्यसपछि कुलमान उनीहरूकै संरचनामा काम गरेका व्यक्ति हुन्, रामेश्वर खनाल उनीहरूकै संरचनामा काम गरेका व्यक्ति हुन्। अनि सेम कुरा त छ नि त्यहाँ, सबै पुराना मान्छे छन्। यो त जेनजी उमेर समूह भनेको 13 देखि 27 हो। 13 देखि 27 उमेर समूहको मान्छे मात्रै सरकारमा अब हुनुपर्छ। जेनजीको भ्यालिडिटी त्यहाँ मात्रै हुन्छ भने यहाँ यसको त लेजिटिमेसी नै केही छैन। त्यसकारण जेनजी विद्रोहको भावनाको विपरीत हो नि त यो सरकार त अहिले त। त्यसपछि केपी ओलीले टाउको उठाउने मौका पाए, कुरा यति हो।
अहिले अब चाहिँ केपी ओली, दुर्गा प्रसाई, महेश बस्नेतहरू एक ठाउँमा आए मिले भन्ने कुरा जुन बाहिर चर्चा छ, यो के हो त?
अब त्यो जहिले पनि भन्छन्, हिजो पनि केपी ओलीलाई के भन्थे भने यो सङ्घीयता खाने, हिन्दू राज्य ल्याउने, राजा ल्याउने, किनभने दरबारको अगाडिपट्टि गएर यसले चाहिँ जनसभा गरिरहेको छ, यही भन्थे होइन त। अनि भयो त त्यो। मैले के भनेको थिएँ भने त्यो बेकारको कुरा हो। केपी ओली भनेको अहङ्कारी मात्रै हुन्, यिनको शैली मात्रै समस्या हो। प्रतिगमनको विरुद्ध त 14 वर्ष यिनी जेल बसेका हुन्, यिनीबाट प्रतिगमन कहिले पनि सम्भव छैन म भन्थेँ। अहिले के भयो त ल? त्यस कारणले अब हामीले पनि ज्ञान बढाउनु पर्यो, विवेक प्रयोग गर्नु पर्यो।
भनेको दुर्गा प्रसाई, महेश बस्नेत र केपी ओली एक ठाउँमा छन् भनेर जुन प्रचार गरिएको छ नि, त्यो के हो त?
त्यो काल्पनिक कुरा भयो, उनीहरू त एकअर्काको ज्यानै दुश्मन हुन् नि, सबैलाई थाहा छ नि त। यो शोभा पाठक काण्डमा त उनलाई फसाएर दुर्गालाई सडाउने प्रपञ्च रहेछ त महेश बस्नेतको क्लियर कुरा छ। दुर्गा प्रसाईलाई त्यहाँ पुर्याउने नै केपी ओलीहरूको आचरण हो, त्यो सबैलाई थाहा छ। उनीहरू, मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन, जसरी केपी ओली प्रतिगामी होइनन् त्यसरी नै दुर्गा र केपी ओलीको गठबन्धन पनि हुँदैन। राजनीति हो, परबाट दाहिने देब्रे के के, जस्तो यही घटनामा पनि सबैले माओवादीको संलग्नता भनेका छन्। हामी भन्न सक्छौँ त यो माओवादीले गराएको हो।
यी सबै देखिए, माओवादी नि देखियो, एमाले नि देखिए, काङ्ग्रेस नि देखिए, रासपा नि देखियो, कार्यकर्ता लेभलमा त पक्राउ परिसक्यो, सबैको मिक्स गोलमेच आन्दोलन जस्तो देखियो यो त।
अनि त्यसैले कतिपयले के भने भनेदेखि तिमीहरू चाहिँ चिया पसलमा बसेर कलिला बालबालिकाहरूको रगत पिउँछौ अनि मलाई चाहिँ लुसिफर भन्छौ भने नि त, तपाईँ त्यसको जवाब कसरी दिनुहुन्छ त? त्यही कारणले यस्तो भएको हो नि त। त्यस कारणले हामीले चाहिँ कपोल कल्पित, जस्तो तपाईँको, जस्तो अहिले यिनीहरू के भन्छन् भने गगन थापाको घर एमालेको पराजित वडा अध्यक्षको कमान्डमा भएको थियो। शेरबहादुरमाथि गगन थापाका कार्यकर्ता झम्टिन पुगेका थिए, विद्या भण्डारीमाथि एमालेकै कार्यकर्ता भन्ने कुरा छ होइन।
पक्राउ नै परे।
अब होइन भन्ने कुरा नै आएको छ, तर त्यो कुरा भयो। केपी ओलीमाथि काङ्ग्रेसको दोलखा जिल्ला कमिटीको उपाध्यक्षको कमान्डमा भएको भन्ने छ। अब सर्वोच्च अदालत ल क्याम्पसको क्रान्तिकारीको अध्यक्षको कमान्डमा आक्रमण आह्वान गरिएको कुरा हामीले आफै देख्यौँ, तर पछिल्लो स्रोत अनुसार त्यो मान्छे रासोपामा प्रवेश गरिसकेको भन्ने छ। यहाँबाट त्यो चाहिँ रासोपाको कमान्डमा भन्ने देखियो। अब सिंहदरबारमा त्यसरी नै कति मान्छे आइडेन्टिफाई छन्। अब प्रतिनिधि सभा अगाडिपट्टि उत्सव मनाउँदै गरेको एउटा वक्ताको अनुहार त तपाईँले पनि देख्नुभयो
पूर्व नेपो बेबी।
होइन, तपाईँले देख्नुभयो। अब कसले के गरेको हो त यसमा? त्यसो भने
भने यो त गोलमेच जस्तो देखिन्छ। सबै पार्टीका सबै कार्यकर्ताहरूले चाहिँ कस कसको रिस पोख्न छ, तपाईँमाथि रिस छ भने 5 जना आए, हुलमुल गरे, घर जलाइदिए, सिद्धियो।
अब त्यसो भएको हुनाले अब मैले के भने त्यसकारण सरकारले चाहिँ न्यायिक जाँचबुझ आयोग चाहिँ गठन गर्यो, यसले यसमा चाहिँ विस्तृत छानबिन अनुसन्धान गर्नु पर्यो। मैले भनेको थिएँ चैत्र 15 को घटनामा पनि यही गर्नु पर्यो भनेर हामी राष्ट्रिय मानव अधिकार आयोगमा डेलिगेसन नै गएका थियौँ, कसैले पनि केही गरेन नि त। अब अहिले नै पनि तपाईँले राष्ट्रिय मानव अधिकार आयोगको सक्रियता देख्नु भएको छ त? यहाँ छातीमा गोली लाग्यो, बच्चालाई गोली लाग्यो, टाउकामा गोली लाग्यो, एउटै मान्छेलाई तिनचोटि गोली लाग्यो भन्छ। एउटै मान्छेलाई तिनचोटि कसरी गोली लाग्छ ल भन्नु त? अब जाँचबुझ गर्नु पऱ्यो नि, हो कि होइन? त्यो तिनचोटि गोली कसरी लाग्दो हो त? कि तिनतिरबाट गोली हानेको हुनु पऱ्यो, नत्र एकचोटि गोली हान्दा ढलिहाल्छ नि त ऊ त, कि ढलेपछि पनि त्यहाँ गएर हानेको हुनु पऱ्यो। त्यस्ता त्यस्ता कुराहरू अफवाहमा छन्। भनेपछि भएको के हो त? टाढाबाट गोली हानेको भन्ने कुरा पुष्टि भइसकेको छ।
अब दुर्गा प्रसाईले नुन तेल पेट्रोल किनेर राख्नु, देश ठप्प हुँदैछ भनेर भाषण गरेको एउटा क्लिप आएको छ। यो के हो त फेरि, के हुन आँट्यो त?
होइन, यो दुर्गा प्रसाईको कार्यक्रम हो यो। अब त्यसमा बोल्नु हुँदो रहेछ, झम्टिहाल्दा रहेछ। रासोपा भन्दा पनि खतरा, रासोपा बल्ल अलिअलि ठेगान लागिरहेछ, अर्को सोपा आइसक्यो फेरि। यो सुरेन्द्र केसीलाई देखाइदिन्छु भन्छ अर्को लाउरे फेरि। अब गर्ने कसो?
कुन लाउरे आयो फेरि?
बोल्नै नआउँदो रहेछ फेरि। खोइ कहाँ कोही कोही अमेरिकामा हुन्छन्, आजभोलि त के छ र, एउटा बनाइदिइहाले वैज्ञानिकहरूले। त्यत्रा महान वैज्ञानिकले दिएको यो सुविधा पनि गोर्खाको हातमा आइसकेपछि दुरुपयोग भयो। कसैले अङ्ग प्रदर्शन गरेको छ, कोही छाडा बोलेको छ, कोही दारा किट्याएको छ, कोही के गरेको छ। अब यस्तो गर्छ भनेपछि दुर्गा प्रसाई बारेमा त बोल्नै नआउँदो रहेछ।
ठप्पै पार्छु भन्छन् फेरि।
अब पार्छ त उनको कुरा हो नि त्यो।
लोभ भएको चाहिँ नेपाल बन्द के फेरि बन्द गर्छु के गर्छु भन्छन्।
अब त्यो
जनता फेरि त्यो कलियुगमा फर्किने अब।
होइन, अब त्यो त भनौँ न, त्यत्रो सिंहदरबार र त्यत्रो प्रतिनिधि सभामा त ज्यान हत्केलामा लिएर जनता जाँदा रहेछन् भने अब हामी त के गर्न सक्दा रहेछौँ नि। अब हामीले सोचौँ ज्यान फालेको प्रतिफल हाम्रा छोराछोरीले पाउने हुन् कि होइनन् त? हिजो माओवादी जनयुद्धमा पनि कैयौँ योग्य छोराछोरीको ज्यान गयो नि त।
गयो।
आखिर मन्त्री हुने बेला को भयो, अवसर कसले पायो त? नेपो बेबीहरू त्यहाँबाट हुर्के, सबै नेताका छोराछोरी तस्करमा देखिए। त्यसको कमान्डरमध्ये एउटा आफै सुन तस्करीमा जेलमा छ भनेपछि यिनीहरूको पछि लाग्नु हुने रहेछ कि नहुने रहेछ त? विचार गरौँ न।
मिलीभगत रहेछ सबै।
अब होइन, उनीहरूले के का लागि यो गरेको रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। हरेकचोटि यो कुरा नाङ्गो भयो। जस्तो एमाले पनि त्यत्रो त्याग बलिदानको त्यो केपी ओलीकै कुरा 14 वर्ष जेल बसेका थिए, अहिले आएर उनको जेल बस्ने कुराको जस्टिफिकेसन त केही पनि देखिएन। खालि त्यो कमाउने रहेछ, खालि त्यो पदको कुरा रहेछ, त्यो त देश जनताको लागि त होइन रहेछ त। अनि
आफ्ना मान्छे रहेछ, ऊ रहेछ,
अरू त्यो मात्रै देखियो त। अनि खोइ त औचित्य खोइ त अहिले खोइ त।
देश बनाउनपट्टि कोही लागेन।
अनि जस्तो देश बनाउने कुरा गर्ने हो भने त फेरि अर्को अमेरिकाबाट उफ्रिएला फेरि। यो देश जोडेको त राजाहरूले नै हो। त्यसपछि जति पनि यो देशले पूर्वाधार पाए त्यो राजाहरूकै पालामा भयो। त्यो भन्ने बित्तिकै फेरि अर्को अमेरिकी आउने होला। आफू अमेरिकी ग्रिन कार्डमा लिएर बसिरहेछ र त्यहाँ झोला बोकिरहेछ, गाली गर्छ यहाँ हामीलाई फेरि। अब हामी त सकि नसकी जोखिम लिएर भए पनि बुद्धि दुःख सुख कमसेकम यहीँ त गरिरह, यही मातृभूमिको सेवा त गरिरहेछौँ।
दुःख सुख देशमै बाँचे हम, देश छोडेका भगौडाहरूले गाली गर्छन् हामीलाई।
होइन, त्यस नभन्नु फेरि, त्यो भन्यो भने त के अरे भन्छन्, तरवार उठाइहाल्छन्। त्यसो भएको हुनाले राजाको कुरा गर्दाखेरि गरिसक्नु चाहिँ रहेनछ, तर सत्य के हो भने यो देश त राजाहरूले जोडे, त्यसपछि यसको पूर्वाधार पनि फेरि राजैहरूले दिए, यसको प्रतिष्ठाको अन्तर्राष्ट्रियकरण पनि उनीहरूले नै गरे। सत्य त यही हो नि। तर त्यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्दा रानिया, अनि के बोलाइ भयो त फेरि यहाँ? अब बोल्नै नहुँदो रहेछ क्या। उसले जे मनमा राखेको छ, मैले अनुसन्धानमा विश्वास गर्ने मान्छे हो नि म, आफै एउटा दृष्टिकोण र विचार लिएर हिँड्ने मान्छे हो नि म। मेरो आफ्नै चिन्तन छ, मेरो आफ्नै विचार छ, त्यसमा स्तर छैन होला मैले माने, भाँती पुर्याउने होला त्यो पनि मैले माने, तर whatever I have that I have, त्यो त छ नि त मसँग। तर होइन अरे त म जस्तै हुनुपर्छ, होइन भने तेरो घर जलाइदिन्छु अर्को चिज। अब भनेपछि त आज एउटा साथीसँग भेट भइरहेको थियो, ए साथी पनि साधारण होइन, मदन कृष्ण श्रेष्ठ, एउटा कार्यक्रममा थिएँ म अहिले नै पनि। उनले के भने राणाको विरुद्ध चाहिँ बोलियो, ज्यानै लिने जस्तो कुरा गर्थे, राजाको विरुद्धमा बोलियो थुनथानसम्म गर्थे, माओवादीको विरुद्धमा बोलियो चन्दा र अपहरणसम्म गर्थे, अहिले त घरै जलाउने रोग आइलाग्यो। यो त म्यानमारमा सैनिक शासनको विरुद्ध कसैले पनि बोल्यो भनेदेखि परिवारलाई नै लगेर चाहिँ त्यो गोहीको घानमा फालिदिन्छन्, त्यस्तै स्थिति आयो भनेर मदन कृष्ण दाई चाहिँ प्रतिष्ठित, किन उनी पनि घानमा परिसके नि त। कहाँ उनले एकचोटि रवि लामिछानेको कुरा गरे, कोपित भए। अहिले त्यो हाम्रो अर्को एउटा गिरी भन्ने कलाकार थियो, तिनको त्यही हाल भइरहेछ अरे अमेरिकामा। अब तिनी पनि विमलेन्द्र निधिको घर ठोक्दै गरेको भिडियो कसले ल्याइदिएछ फेरि।
दीपक राज गिरी
अब फेरि अर्को दीपक राजको समूह आउला ए भन्ला, अनि अनि कहाँ कहाँ पुगिरहेछौँ त हामी?
झन् खतरनाक खतरनाक मोडमा गयो होइन।
अनि यो त कल्पनै गर्न नसकिने कुरा भयो नि।
माओवादी चाहिँ आतङ्क भन्थे, त्योभन्दा ठुलो आतङ्क यो भयो।
माओवादीले यसरी कसैको घर जलाएको थियो र लडेर उसले जलायो आगजनीमा भयो भने अर्कै कुरा, जस्तो उसले पाल्पा दरबार तोडेको हो नि त, तर यसरी होइन नि त, लडाइँमा हो नि त। लडाइँमा त क्षति हुन्छ हुन्छ नि, हताहत पनि हुन्छ, लडाइँ हो नि। सिंहदरबार त्यस्तो हो त। त्यत्रो चाहिँ 1000 सेनाको पहरेदारीमा रहेको राष्ट्रको मुटु त्यसरी आगजनी हुँदाखेरि एउटा पटका पनि नपड्किनु भनेको लाजमर्दो होइन। तर बोल्नै हुँदैन, ए प्रश्न उठाउने त जेन्जीको विद्रोहको चाहिँ प्रश्न उठाउने भनिदिएपछि त फेरि एउटा भएको झुप्रो पनि जय नेपाल हुने भयो भोलि। त्यस कारण अलि सजिलो खालको माधुरी दीक्षित टाइपको जेन्जी युवाहरूलाई पनि मनपर्ने टाइपको सोध्नु न मलाई।
पटका नि पड्केन सिंहदरबार तिहार आमाहरू पड्के,
खोइ त, अनि खोइ त तिहारमा त बस्नै सकिनँ म त। माथि चाहिँ तपाईँको ओसो तपोवनमा गएर 2 रात सुतेँ। चुइक्क गर्ने बित्तिकै झ्यालमा जेन्जीका साना 9 वर्ष मुनिका जेन्जीहरू झन्डै लिएर आउँदा रहन्। 2 दिन तपोवनमा गएर सुतेँ म।
सुत्न नसक्ने स्थिति भयो।
अब बोल्नु फेरि डराउ सबै आतङ्क नबोल्नु भोलि फेरि। अब छिमेकी अहिले सबैभन्दा ठुलो यो आगो चाहिँ गरेमा छिमेकी अगाडि बढेका छन् अरे क्या,
वरिपरिका
वरिपरिका। त्यसो नगर्नु पऱ्यो बास।
रिस उठेको त्यो आन्दोलनको घानमा पर गयो, पख तँलाई आन्दोलन होस्।
घाट भनेपछि त पख तँलाई अब मैले नै सुनेँ क्या, एकजना ब्युटिसियनको रहेछ काहीँ कुरा। हेर है जेन्जी साथी हो, दोस्रो आन्दोलन भयो भने यसको घर आगो लाउनु पर्यो, यहाँबाट थाल्नुपर्छ अरे। अब मैले यो भने मलाई ल पख अर्कोचोटि भन्यो भने त
अर्को पालो आयो भने गुगल म्यापमा पिन भइसक्यो।
अनि के गर्ने त अब? अनि त यो हो त जेन्जीको स्पिड हो त यो। यसबाट प्रष्टै छ यो कसैले मचाएको उत्पात हो, प्रष्टै छ यो। तर यसको कारण चाहिँ यी खड्गौलीहरू हुन्, यी नेपो बेबीहरू हुन्, यी आर्जु देउपा र तिनको खलक हो, जुन चाहिँ गलत हो भनेर निरन्तर हामीले आवाज उठायौँ। उनीहरूले पटक्कै सुने, आफू हुन पाएन अनि कराएर हिँड्छ।
आर्जु देउपाहरू त आज अब सिङ्गापुर पुगे उपचार गर्न।
अब उनीहरू उपचार गर्ने बहानामा पैसा व्यवस्थापन गर्न, मेरो विचारमा उनीहरू फर्केर आउँदैन, एकैचोटि प्रधानमन्त्री भएर आउने हुन् कि अब, त्यस्तो पनि हुन्छ नि त। देख्नु भएन त्यो युनुस भन्ने मोहम्मद भन्ने चाहिँ बङ्गलादेशको एकैचोटि राष्ट्रपति भएर आइदियो नि त। 1400को ज्याल गयो अरे।
भनेको पैसा व्यवस्थापनमा
हल्ला त्यो छ क्या, नत्र उनीहरूको उपचार यहाँ भएर निको भइसकेका मान्छे हुन्। के को स्वास्थ्य उपचार उनीहरूको त्यहाँ के भएको छ र स्वास्थ्य उपचार? यहाँ त निको भइसकेका हुन्, अनि के को स्वास्थ्य उपचार थियो त त्यहाँ?
आर्मी हस्पिटलमा
त्यस कारणले उनीहरूले चाहिँ सायद यहाँ आतङ्कित पनि भएन, किनभने अब अलि बढी नै भयो नि त उनीहरूमाथि, त्यो त अलि बढ्तै हो नि त। अमानवीय कुरालाई त ठिक भयो भने उनीहरू गलत मान्छे थिए, उनीहरू दण्डनीय पनि थिए, तर दण्डको जुन कायदा भयो त्यो रङ भयो।
थिए।
भोलि त हामीमाथि हुन सक्ने भयो त्यो कुरा।
भौतिक आक्रमण राम्रो होइन।
अनि माने ज्यादती क्या, त्यत्रो मान्छे भएर त्यत्रो सुरक्षा संयन्त्रभित्र बसेको देशको पूर्व प्रधानमन्त्री बालवाला परराष्ट्र मन्त्रीलाई घिचुकमा हान्नु भनेको त अमानवीयता हो नि। त्यसले नेपालीको इमेजमाथि गएको छैन नि त। तर यो चाहिँ परिणाम मात्रै हो, यसको कारक उनीहरू आफै हुन्। उनीहरूको कुकर्मको फल, कर्मको फल त्यसरी आइपुगेको छ।
त्यो कर्मको फल हो त्यो।
यसबाट हामीले शिक्षा लिने कि नलिने भन्ने प्रश्न हो। शिक्षा लिने बाटोमा चाहिँ कोही पनि देखिएन। जस्तो अहिले अन्तरिम सरकार विरुद्ध पनि प्रहार सुरु भइसक्यो, अब तेरो पालो भन्न थालिसके, औँलै उठाए। जस्तो किसान श्रेष्ठको मैले हिजो पनि सुनेको थिएँ, मेरो घर लुट्नेहरू अस्ट्रेलिया पुगिसके, तिनीहरू चाहिँ सबै चाहिँ ब्याङ्कका ब्ल्याक लिस्टेडहरू, ठगहरू यस्तो भन्ने कुरा भएको छ, तर म छोड्दिनँ। अब के हुने भयो त, उनीहरू त पुगिसके उहाँ, अब परिवार त यहीँ होला फेरि। अनि यो सोध प्रतिशोधबाट कसैलाई फाइदा हुन्छ त? त्यसकारण प्रक्रियासम्मत दण्ड गरौँ कसैलाई पनि, त्यसको लागि विधिको शासनको प्रक्रियामा जाउँ, राज्यलाई बलियो बनाऊ। राज्य देख्ने बित्तिकै मान्छेलाई ओहो राज्य यहाँ छ भन्ने परोस् न, डर होस् न।
डर होस् एउटा।
अहिले अब त पुलिस देख्ने त्यसलाई कुट्नुपर्छ भन्ने मनोविज्ञान हुन्छ हाम्रो, त्यो हो त। त्यसो भने पुलिसले अहिले तपाईँको एउटा पुलिसको जागिर खुल्यो भने यहाँ 1 लाखको दरखास्त पर्थ्यो अरे योभन्दा पहिला, अहिले 25,000 भन्दा माथि एकजना पनि पर्दैन अरे। को खाने भने पुलिस? हिजो एउटा एसपीले राजीनामा गर्यो, तपाईँ थाहा पाउनु होला नि।
गर्यो गर्यो।
राजीनामा एसपीको जागिर किन छोड्छ उसले? आखिरी घानमा पर्ने कुरा रहेछ। प्रमोसन हुने बेला पैसाको पोको बुझाउनु परिहाल्छ, मरितरी प्रमोसन भयो, अब यस्तो हालत हुन्छ। अब अहिले यो खापुङ भनौँ न, नेपाल प्रहरीको इतिहासमा 47 यता निर्विवाद आइजी भएको पुलिस भनेको चाहिँ त्यही खापुङ मात्रै होला, त्यसलाई पनि आक्रमण गरिरहेछन्। यो केपी ओलीको चाहिँ यो दलाली गरेर भएको, केपी ओलीको दलाली ऊ त निर्विवाद भएको हो नि, खापुङ त पहिलोचोटि भयो त्यस्तो कुरा, तर उसलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन।
सिस्टमबाट आएको।
अब त्यो कसरी भयो तर विवाद आएन, विवाद गर्छन् नि त। जस्तो अब यहाँ अब अहिले चाहिँ कसको दानबहादुर कार्कीको पालो छ क्यारे, फेरि उत्तरै विवाद छ,
मनोज केसी भनेछन्, के भनेछन्।
के भनेका छन् अब उनीहरूले। त्यसकारण म साथीहरूलाई यहीँबाट म आह्वान गर्छु, तपाईँहरूले चेन अफ कमान्ड हामी मान्छौँ, खबरदार दाहिने देब्रे हुँदैन, हाम्रो नेपाल प्रहरीमा वरीयतामा चाहिँ फलानु हो भनेर तपाईँहरू एकमत हुनुहोस्। तपाईँहरूलाई चाहिँ दुरुपयोग गर्दा रहेछन् यिनीहरूले। अहिले तपाईँलाई चाहिँ ल ठिक छ यताउता गरन्, फेरि भोलि त अर्को आइहाल्छ, अनि तपाईँलाई नै लखेट्छ। त्यतिले नपुगेर तपाईँको छोरालाई पनि छोड्दैन अब त। अनि कसलाई तपाईँ अमेरिका पठाएर जीवन बिताउनुहुन्छ त? डोनाल्ड ट्रम्पले त्यहाँबाट पनि लखेट्दैछ, आखिर त ज्यान जाने ज्यान, अनि के काम भयो त त्यसको?
बाटैमा ज्यान जाने भयो, न यता झर्नु न उता बस्नु।
बस। अनि यो काम नगरौँ, एकले अर्कालाई चाहिँ सद्भावबाट हेरौँ, त्यसको लागि पारदर्शिता र योग्यता क्रमको प्रणालीमा हामी चाहिँ जाउँ। त्यो भयो भने रिस द्वेष हुँदैन। अब यहाँ त हेर्दा हेर्दै आफूले भर्ना गरेको मान्छे आफ्नो हाकिम भएर टाउकामा पुगिरहेछ। उही शेरबहादुर देउपाको छोरा, एउटा काङ्ग्रेसकै एउटा युवाले मलाई भन्दै थियो कि त्यो शेरबहादुरको छोरालाई राजा साहेब यसो गर्नुपर्ने अरे। हेर्नु त त्यस्तो फटालाई राजा साहेब, राजा साहेबको प्रवृत्तिको विरुद्धमा काङ्ग्रेस पार्टीले त्यत्रो जिहाद गरे होइन, त्यत्रो लडाइँ त लोकतान्त्रिक मूल्य मान्यताको लागि होइन। अब शेरबहादुर स्वास्नी रानी साहेब, शेरबहादुरको छोरो त्यस्तो पनि हुन्छ, ल ढोको त्यस्तो पनि हुन्छ।
राजा साहब महाराज भन ढोको।
त्यसपछि जेनजी विद्रोह भएको, तर जेनजी विद्रोह त भयो, आखिर ज्यान जाने कुरा मात्रै रहेछ, परिणाम त फेरि अर्कै आइपुग्यो। अनि यही हो त मान्छेले खोजेको। त्यस कारण जे जेनजीहरूले खोजेका हुन् त्यसको चाहिँ रोडम्याप चाहिन्छ,
त्यो बाटोमा अहिले देश छैन।
पटक्कै छैन। किनभने उनीहरूको त माग त यो कुशासन, भ्रष्टाचार,
अहिले जुन केपी ओलीले निकालेका चाहिँ 5-6 वटा बुँदाका मुद्दाहरू छन् नि, त्यो सही छ कि छैन त?
त्यो सही छ, तर चाहिँ त्यो सही छ भन्ने बित्तिकै केपी ओलीको झोले भइहालिन्छ। देख्नु भएन त्यो प्रकाश सपुत भन्नेको हालत, उसले आफै भन्नु बिचरा मेरो गल्ती भयो भनेर। देशको प्रधानमन्त्रीले आयोजना गरेको कार्यक्रमको गएर मञ्चमा बस्नु, दुई शब्द दिनु, अनि के त्यहाँ गएर गाली गर्नु? तर हेर्नु त छोइपासो आइलाग्यो, खतरा छ नि त। तर केपी ओलीले एउटा चाहिँ मेलमिलापको लागि हात अगाडि बढाएका छन्, त्यो त सर्वोत्तम बाटो। झगडा गरेर के हुन्छ र? केपी उनको त एउटा आऊ अनि अनि त्यहाँभन्दा के चाहियो त?
सबै मिलम गोलमेज भनेछन्, जेनजी पनि आऊ भनेछन्, म प्रधानमन्त्री बन्दिनँ भनेछन्।
एउटा पूर्व प्रधानमन्त्रीले त्यहाँ, तर त्यो भन्ने हुँदैन, फेरि प्रकाश सपुत भइहालिन्छ, म त्यो जोखिम लिन चाहन्न।
भनेको त्यो अभिभावकत्व जस्तो हो।
होइन, अभिभावकत्वको कुरा उनले रियलाइज गरे, एउटा विकल्प दिए, यो विकल्प दिनु पर्थ्यो, यो रोडम्याप दिनु पर्थ्यो जेनजीले, उसले त दिएन। अब अरू नै चाहिँ सत्तामा गएर बसे, एकदम कसैले पनि दिएन।
काङ्ग्रेसले पनि दिएन मुख्य पोलिटिकल पार्टी।
अहिले त भनी चन्द्र भण्डारीले नै भनिसके, जिउँदो भनेको महेश बस्नेत मात्रै देखियो त भनिसके नि।
अलिकति ट्र्याकमा त ल्याए महेश बस्नेतले, फेरि अराजकतालाई त अलिकति त हतोत्साही हो नि त बनायो नि त।
अब जे भए होइन, अब त्यता
अराजक शैली अराजक भए पनि अराजकता गरियो भने त फेरि के हो, भोलि तिमीहरूका पनि दिन छैनन् भन्ने एउटा थ्रेट त भयो नि त त्यसले।
अब त्यो अब त्यसकारण उनीहरू एउटा राजनीतिक दल हुन् नि त होइन, एउटा राजनीतिक दल हुन्। राजनीतिक दलको आफ्नो दलप्रतिको प्रतिबद्धता, त्यसप्रतिको दायित्व त छोड्न सकिँदैन नि त। त्यो गरे हो उसले। अब उनको शैली कहाँ के भन्ने कुरा दोस्रो हो होइन। अब अहिले हाम्रो प्रधानमन्त्रीको शैली पनि त हामी देखिरहेछौँ, आफ्नो हुन्छ नि शैली त।
केपी ओलीले नि भने महेश बस्नेत एउटा जिउँदो यही रहेछ भनेर।
अब केपी ओलीलाई त उनलाई त्यो भन्ने अवस्था, किनभने नत्र त केपी ओली त भाग्छ भनेको थियो यिनीहरूले। केपी ओली खबरदार, केपी ओली फर्केर आउँदैन, केपी ओली भागिसक्यो, कसैले त हिँडी नै सक्यो भनेको थिए।
भनेको महेश बस्नेतको आजको उसको चाहिँ चन्द्र भण्डारीले नि भने तपाईँले पनि त्यो ठिकै हो भन्ने तपाईँलाई पनि रियलाइज चाहिँ।
होइन, म ठिक गलतमा जान्न, किनभने म कसैको झोले होइन, तर त्यो उनीहरूको पार्टी हो, त्यो पार्टीलाई बचाउने कर्तव्य त त्यो पार्टीका सिपाहीहरूको हो नि त। त्यो काम उसले गरिरहेछ, त्यो गर्न पाइँदैन। र तपाईँको मिडिया यसको कताबाट यो मिडिया सेफ हुन्छ भन्ने सेफ साइड तपाईँ खोज्नु चाहिँ खोज्नुहुन्न। तपाईँमाथि प्रहारै भयो मानिलियो, हुँदैन भन्ने के ग्यारेन्टी छ र?
छैन, छैन।
त्यो प्रहार भयो भने यसलाई होइन यो मेरो तपाईँका सबै सहयोगीहरू यो छोडेर भागे भने एउटा मात्रै त्यहाँ जेसुकै होस् भनेर चाहिँ खडा भयो भने तपाईँ के भन्नुहुन्छ? यति एउटा त रहेछ भन्नुहुन्छ कि भन्नुहुन्न? त्यही काम महेश बस्नेतले गरिरहेको छ, चन्द्र भण्डारीले त्यही कुरा। खोइ आज तरुण दल, त्यत्रा तरुण दल, तिग्रे काङ्ग्रेसहरू, एमालेका ती युथ फोर्सहरू, ती जगल्टेहरू कहाँ गए त तिनीहरू? एउटा तिग्रे त बोल्यो नि त, त्यसलाई मात्रै मैले नोटिस गरिदिएको, अरू केही होइन यसमा।
भनेको अब फागुनको चुनाव चाहिँ हुने बाटोमा आजको देशमा देश छैन आजको दिनमा, त्यो देख्नुहुन्न तपाईँ?
अब त्यो त त्यो त सम्भवै छैन नि। अब 6 महिनाको कुरा छ, 2 महिना गइसक्यो, अहिलेसम्म चुनावको कुरै भएको छैन त कसरी चुनाव हुन्छ त यहाँ? त्यसकारण हामी जम्मै आम सहमतिमा आयौँ भनेदेखि त्यो एउटा प्रश्न छ। हामी सबैले राष्ट्रप्रतिको एउटा जवाफदेहितालाई वहन गऱ्यौँ भने त्यो एउटा कुरा सम्भव छ। हामी त्यो गर्छौँ कि गर्दैनौँ त त्यसमा भर पर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।